दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर, बिरामी बोकेर सुमो गाडी काठमाडौँतर्फ जाँदै थिए दिक्तेलबाट र जाँदा जाँदै रातिको समयमा भिरबाट खसिसकेपछि ड्राइभर भने फरार छन्, तर तीनजना जुन सवार थिए बिरामी सहितको तीनजना घटनास्थलमै मृत्यु भएको छ। अत्यन्तै दुःख लाग्दो खबर र अहिले भर्खरैको मात्रै खबर हो यो, जहाँ चाहिँ दिक्तेलबाट चाहिँ काठमाडौँ जाँदै गरेको रातिको समयमा इमर्जेन्सी बिरामीलाई लिएर जाँदै गर्दाखेरि उक्त सुमो दुर्घटनामा भएको छ र थप विवरणहरू पनि आएको छ। मलाई जति जानकारी आएको छ सम्पूर्ण डिटेल्सहरू तपाईँहरूमाझ राखेका छौँ। अत्यन्तै दुःखद खबर, खोटाङको दिक्तेलदेखि बिरामी लिएर काठमाडौँतिर लागिरहेको एउटा सुमो ना 1 ज 6421 नम्बरको सुमो गाडी हर्कपुर नजिकै भडारे खोलामा गैराती दुर्घटना भएको छ। सुमोमा सवार बिरामी सहित तीनजनाको दुर्घटनामै मृत्यु भएको छ। दुर्घटनामा 56 वर्षीय मायादेवी गुरुङ र उनको छोरा 28 वर्षीय पूजन गुरुङ र उनकी बहिनी 45 वर्षीय तारा गुरुङको घटनास्थलमै मृत्यु भएको छ भने चालक सुनसरी जिल्लाको इनरुवा निवासी 21 वर्षका अनिल पण्डित भने अहिले फरार भएका छन्। अत्यन्तै दुःख लाग्दो खबरको यो छोटो जानकारी तपाईँहरूमाझ राख्दै यस छोटो जानकारीबाट म खेम देवान बिदाउन चाहे। तपाईँको आफ्नो प्रतिक्रिया अवश्य कमेन्टमा दिनुहोला।